छौँ किसानको खेतमा र एउटा राम्रै मोडल डेभलप भएको छ र त्यसलाई हामीले एउटा आलुको एक्सपर्टिजको रूपमा पनि पाएको छु। उहाँ पहिले पनि हाम्रो फिल्डलाई हेर्न सक्नुभएको थियो र उहाँलाई पनि स्वागत गर्दै त्यसै गरी अब हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबार काठमाडौँबाट पनि मान्छेहरू आइरहेछन्, वरिष्ठ कृषि इन्जिनियर र इन्जिनियरहरू, उहाँहरू पनि सिधै हाम्रो खेतमा गएर नै जोइन गर्नुहुन्छ आज। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र पछि उहाँलाई फेरि फिल्डमा पनि स्वागतको क्रम जारी रहन्छ। त्यसै गरी हाम्रो राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रम भारवाबाट पाल्नुभएका हाम्रो प्राविधिक अधिकृत हाम्रो राजेन्द्र यादव सरलाई पनि म एकदमै स्वागत, हृदयदेखि स्वागत गर्दै आसन ग्रहणको लागि। अनि त्यसै गरी तेलबाली अनुसन्धान कार्यक्रम नवलपुर सर्लाहीका संयोजकज्यूलाई पनि, डाक्टर सुभाष सरलाई पनि म आफ्नो यथास्थानबाट आसन ग्रहण गरी एकदमै स्वागत गर्न चाहन्छु। र उहाँलाई मैले 2-3 वर्षदेखि टार्गेट गरेको थिएँ, उहाँले एकदमै टाइम निकालेर हाम्रो फिल्डलाई यसो हेर्नको लागि म उहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रम परमानीपुर बाराका हाम्रो एकदमै होनहार संयोजकज्यू डाक्टर अजित कुमार झालाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो कृषि अनुसन्धान केन्द्र बेलाचापी धनुषाका हाम्रो केन्द्र प्रमुख रामदास सरलाई पनि म आफ्नो यथास्थानमा स्वागत गर्दै आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो मिडियाबाट आउनुभएका हाम्रो रासासाका अध्यक्ष हाम्रो वर्षाका हिमाल लम्साल सरलाई पनि म पत्रकार महोदयलाई म यथास्थानबाट, त्यसै गरी हाम्रो प्रतीक हाम्रो बिडारीजी हाम्रो अनलाइन मिडियाबाट आउनुभएका बिडारी सरलाई पनि म आफ्नो आसन ग्रहण, त्यसै गरी हाम्रो प्रतीक दैनिकबाट पनि आउनुभएछ। र सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि